एस्तरको पुस्तक अध्याय 8। यहूदीहरूलाई बचाउन राजा अहासुरसको सामु एस्तर बिन्ती चढाउँछिन्। पद 1। त्यसै दिन राजा अहासुरसले यहूदीहरूका शत्रु हामानको घरबार रानी एस्तरलाई दिए अनि मोर्दकै राजाको सामु आए, किनकि एस्तरले राजालाई उनी तिनका को पर्दथे सो बताइदिएकी थिइन्। 2। अनि राजाले आफ्नो औँठी फुकाले जो उनले हामानबाट फिर्ता लिएका थिए र त्यो मोर्दकैलाई दिए। अनि एस्तरले मोर्दकैलाई हामानको घरका अधिकारी तुल्याइन्। 3। अनि एस्तर फेरि राजाको सामु बोलिन् र उनका पाउमा घोप्टो परिन् र रुँदै आगागी हामानको दुष्टता र यहूदीहरूको विरोधमा रचिएको तिनको युक्ति हटाइदिनुहोस् भनी उनलाई बिन्ती चढाइन्। 4। तब राजाले एस्तरतिर सुनको राजदण्ड पसारे अनि एस्तर उठिन् र राजाको सामु उभिइन्। 5। अनि भनिन्, राजालाई असल लाग्यो भने र मैले हजुरको दृष्टिमा कृपा पाएकी छु भने, साथै यो कुरा राजाको सामु उचित ठहरियो र म चाहिँ हजुरको दृष्टिमा असल ठहरिए भने आगागी हम्दाताका छोरा हामानले राजाका सबै प्रान्तहरूमा भएका यहूदीहरूलाई नाश गर्नलाई युक्ति रचेर लेखेका पत्रहरू उल्टाउन लेखियोस्। 6। किनकि मेरा जनहरूमाथि आइलाग्ने विपत्ति म कसरी हेर्न सक्छु र, अथवा मेरो कुटुम्बको विनाश भएको म कसरी हेर्न सक्छु र? 7। तब राजा अहासुरसले रानी एस्तर र यहूदी मोर्दकैलाई भने, हेर, मैले हामानको घरबार एस्तरलाई दिएको छु र त्यसलाई तिनीहरूले फाँसी दिने खम्बामा झुन्ड्याएका छन्, किनभने त्यसले यहूदीहरूमाथि हात हालेको थियो। 8। अनि तिमीहरूले चाहिँ जस्तो तिमीहरूलाई असल लाग्छ त्यस्तै राजाको नाममा र राजाको औँठीको छाप लगाएर यहूदीहरूलाई लेख, किनकि राजाको नाममा लेखिएको र राजाको औँठीको छाप लगाएको लेख कसैले पनि उल्टाउन सक्दैन। यहूदीहरूलाई नाश गर्ने उर्दी उल्टाइन्छ। पद 9। अनि त्यही बेला तेस्रो महिना अर्थात् सिवान महिनाको 23औं दिनमा राजाका लेखनदासहरू बोलाइए अनि मोर्दकैले आज्ञा गरेका सबै कुरा अनुसार यहूदीहरूलाई अनि प्रान्तहरूका हाकिमहरू, राज्यपालहरू र शासकहरूलाई अर्थात् भारतदेखि लिएर कुशसम्मका 127 प्रान्तहरूको एक एक प्रान्तलाई त्यसको लिपि अनुसार र हरेक जातिलाई त्यसको भाषा अनुसार अनि यहूदीहरूलाई पनि उनीहरूको लिपि अनुसार र उनीहरूको भाषा अनुसार लेखियो। 10। अनि मोर्दकैले राजा अहासुरसको नाममा लेखे र त्यसमा राजाको औँठीको छाप लगाए अनि घोडाहरूमाथि चढ्ने समाचार वाहकद्वारा वेगसित कुद्ने घोडाहरूका सन्तान राजाको सेवामा लागेका तेज घोडाहरूमाथि चढ्ने सवारहरूद्वारा पत्रहरू पठाए। 11। जुन पत्रहरूमा राजाले हरेक सहरमा भएका यहूदीहरूलाई भेला हुने, आफ्नो प्राण बचाउनलाई खडा हुने र उनीहरूलाई बालबच्चाहरू र स्त्रीहरूलाई आक्रमण गर्ने, कुनै पनि जातिको र प्रान्तको सारा शक्ति नाश गर्ने, मार्ने र निमिट्यान पारिदिने अनि तिनीहरूको धन सम्पत्ति लुटको मालको रूपमा लुट्ने अनुमति दिए। 12। अनि राजा अहासुरसका सबै प्रान्तहरूभरि एकै दिनमा आधार महिना अर्थात् 12औं महिनाको 13औं दिनमा 13 यस लेखको नक्कल चाहिँ हरेक प्रान्तमा राजाको उर्दीको रूपमा दिइजाओस् र यहूदीहरू चाहिँ त्यस दिनका निम्ति आफ्ना शत्रुहरूसँग बदला लिनलाई तयार रहुन् भनेर सबै जातिहरूलाई घोषणा गरियो। 14। तब राजाको हुकुमद्वारा हतार गराएका र आतुर बनाएका ती समाचार वाहकहरू राजाको सेवामा लागेका तेज घोडाहरूमाथि चढेर निस्के अनि त्यो उर्दी सुसन दरबारमा पनि सुनाइयो। देशका धेरै मानिसहरू यहूदी भए। पद 15। अनि निलो र सेतो राजकीय वस्त्र, सुनको ठूलो मुकुट अनि मिहिन मलमल र बैजनी पोसाक पहिरेर मोर्दकै राजाको उपस्थितिबाट निस्के अनि सुसन सहर रमायो र खुसी भयो। 16। यहूदीहरूले चाहिँ ज्योति, आनन्द, हर्ष र आदर पाए। 17। हरेक प्रान्त र हरेक सहरमा जहाँ जहाँ राजाको यो हुकुम र तिनको यो उर्दी आइपुग्यो त्यहाँ त्यहाँ यहूदीहरूलाई आनन्द र हर्ष, भोज र शुभ दिन भयो। अनि त्यस देशका धेरै मानिसहरू यहुदी भए, किनकि यहुदीहरूको डरले तिनीहरूलाई छोप्यो।